सबैजनालाई होइन, आज पनि शनिबार हो, हामी त्यतिकै ऱ्यान्डमली बाहिर निस्किँदैछौँ होइन। अब जाम कता कता गइन्छ है, हाम्रो कम्पनी यस्तै हो। बङ्गाली जाने रे बजार, त्यही भएर साथी गइदिउँ भनेर, नत्र भने त म त प्रायः बेलुका पनि गइरहेको हुन्छु। मलाई बजार जान त्यस्तो आइतबार कुर्न पर्दैन। हे हाम्रो यो त सबैलाई थाहा छँदैछ, यो जङ्गल त यो च्यानघारी डाँडा हो। हाम्रो पार्क यता छ, म पार्कतिर पनि जान्छु। यो ढिलो गर्छ क्या। ओ यो फुलहरू कति धेरै अहिले फुलिरहेको छ अहिले त यस्तो। ए यो फुलको त कलर चेन्ज हुँदो रहेछ नि, वाह कति राम्रो। हाम्रो पार्कतिर अहिले त यस्तो फुलहरू पनि फुलिरहेको छ है पार्कतिर। वाह ओइ झन्डै लडिस भाइ। हो हो यस्तो छ है यो फुलहरू होइन। ओ के को नेम्से भयो? ए यस्तो फुलहरू पो रहेछ, कति राम्रो फुलहरू। ए छुवा नि
फेरि सुन्दर प्लेस।
यस यो फुलहरू चाहिँ एमेलिया कि के भन्ने अरे, यो चाहिँ सेतो पनि फुल्दो रहेछ क्या। छम्का नान्छ
Very beautiful.
यो चाहिँ वा ओ छङमा
언제 이거 다 하루와요?
हारुवा नि 이번 주만 쿠짜게 안 이거 사람 안 돼요. 조금 조금만 있어요. यो चाहिँ यस्तो छ है। यो चाहिँ फुलहरू हो। यो चाहिँ प्रायः च्यानघारीमा रोप्दो रहेछ क्या मान्छेहरूले होइन। कति यताको च्यानतिर त सबै यो फुल मात्रै हुन्छ। यता च्यानघारी हो, अनि यता पनि च्यान छ। ऊ त्यो डाँडाहरू च्यानै हो। हाम्रो कम्पनी यो हो। औ कस्तो अँध्यारो देख्यो। खोबिल्टा रहेछ क्या। यता चाहिँ सबै यो उयोले ट्र्याक्टरले बनाउँछ क्या खेतहरू होइन। उताबाट चाहिँ खेतको बाटो छ। यो कोकु चाहिँ उल्टो बाटो आउँदै रहेछ। यो कोकुलाई सिकाउनु पर्छ है। हेलो कोकु, नसय डाम्नी कोकु बोल्दैनस्, ठुलो पल्टिन्छस् होइन। ठुलो पो पल्टिने रहेछ कोकमा त कम। तर साह्रै झ्याउ लाग्छ क्या यो पाइडल पेल्न त खासै अप्ठ्यारो लाग्दैन, तर मेरो हात दुख्छ। के गर्नु, यहाँ कोरिया आइसकेपछि नदुख्ने ठाउँ केही पनि नहुँदो रहेछ। यस्तो चाहिँ के रहेछ कि यहाँ कोरियामा चाहिँ, हाम्रोमा चाहिँ यस्तो खुब छ है यस्तोको साइन। यो मुनग्याङको अर्थ चाहिँ के हो, तर यो खुबै जताततै चल्ने भनेको यो एउटा यो साइन हो। यो है हाम्रोमा खुबै चल्ने साइन भनेको यो एउटा खोला हो। माथि चाहिँ यो टेबल टेनिस खेल्ने ठाउँ, के अरे गल्फ खेल्ने ठाउँ। यता चाहिँ माछा, यो खोलामा चाहिँ कम्ता धेरै माछा छ क्या, ठुल्ठुलो माछा छ, कत्रो ठुल्ठुलो यहाँ चाहिँ माछा छ क्या यो खोलामा होइन। हेर्दाखेरि चाहिँ यस्तो छ नि त, तर यो खोला चाहिँ सानो हो के। यसमा चाहिँ बिचबिचमा पानी ठुनेर पोखरी जस्तो बनाएको छ, अनि सानो जाने बाटो छ, त्यस्तो ठाउँ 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 ठाउँमा गरेको छ नि त। त्यही भएको कारणले त्यसमा चाहिँ माछाहरू कति धेरै हुँदो रहेछ क्या। हेर्दाखेरि चाहिँ पट्यारै नलाग्ने खालको हुन्छ। यता चाहिँ कति धेरै माछाहरू मारिरहेको हुन्छ क्या मान्छेहरूले। उतातिर मारिरहेछ, यतातिर पनि मार्न चाहिँ मारिरहेछ कि। अनि यो चाहिँ खै फ्री होला सायद। अस्ति यहाँ एउटा हामीले भेट थाइल्यान्डको मान्छे पनि मारिरहेको देखेको थियौँ। यो चाहिँ के गर्दो रहेछ बाजेले? अनि म चाहिँ होइन, यो बाजेले चाहिँ के गर्दै गरेको थाहा छैन। तर यो चाहिँ यो लेन चाहिँ साइकल मान्छे आउने जाने साइकल अनि मान्छेको लाइन लेन हो क्या, त्यही भएर राम्रो छ। नेपालमा पनि त नि बागमती किनारमा यस्तै गऱ्यो भने हो बच्चाहरू। हेलो बच्चा, नेपालमा पनि बागमती किनारमा यस्तो गऱ्यो भने कति हुन्छ नि होइन। तर नेपालमा त बागमती किनारमा यसरी हिँड्नै सकिँदैन, हिँड्नु भने त oh my god what is this, oh my god हुन्छ नि होइन। यहाँ म माछा देखाउँछु है।
यो चाहिँ अस्ति हामी चढेको ठाउँ है, हामी चाहिँ भित्र चढेको, तर यो चाहिँ बाहिरको एरिया चाहिँ यस्तो चाहिँ यसरी मान्छेहरू चाहिँ चढ्छ क्या। यो चाहिँ एकदमै गाह्रो छ नि, लड्यो भने तल त यस्तो छ नि त, केही पनि छैन। भित्रकोमा चाहिँ उहरू थियो, फर्म थियो, त्यही भएर लड्दा पनि आनन्द थियो। यो त ठिक छ कि अझै यो चाहिँ अलिकति गाह्रो हुन्छ, यो चाहिँ गाह्रो, तलको मान्छेले राम्रोसँग समाउन पाएन भने यो त सुरुर झर्छ नि। यो त माथिबाट अलरेडी तानिरहेको हुन्छ। गाडी आएन। ए यो चाहिँ सबै चेरी साकुरा हो क्या होइन। अस्ति चाहिँ एकदम राम्रो फुलिरहेको थियो, अहिले चाहिँ यो के रहेछ, सुवन ए फुचनिम ए बुद्धको जन्म के अरे बुद्ध जयन्ती आउन लाग्यो क्या हो, त्यस्तै छ त सायद। यो बुद्ध जयन्ती आउन लाग्यो होला, त्यही भएर रोडतिर सबैतिर यस्तो गर्ने रहेछ। तल बाजेले के गर्दैछ बिचरा, एक्रीमा काम गर्दैछ, बुढो बाजे 80 वर्ष क्रस भइसक्यो होला। म चाहिँ यता छु है, मेरो पछाडि गाडी आउँछ भने टिटिट गर्छ होइन। म चाहिँ यस्तो सुई सुई जाँदैछु क्या। रमाइलो छ मेरो लाइफ होइन, मेरो लाइफ बिन्दास छ भन्न मिलेन, के गर्नु। यस्तै हो, नदुख्ने ठाउँ केही पनि साँच्चै छैन यार। ओ तिनीहरू त विदेशी हो। कम्ता गाह्रो हुन्छ। ए यो चाहिँ स्कुल है, केटाकेटी पढ्ने स्कुल हो यो चाहिँ कोरियाको। ऊ माथि चाहिँ हाई स्कुल छ अरे। यो चाहिँ खेल्ने ठाउँ, तल चाहिँ एकदमै ठुलो पार्क छ, चौरी छ। यो त पार्किङ गर्ने ठाउँ। स्याउको बिरुवाहरू उमार्ने ठाउँमा, उत्पादन गर्ने ठाउँमा पनि नेपालीहरू रहेछ क्या, 4-5 जना। अस्ति हामी भेटेको दुईजनालाई हानर माथिमा भेटेको भने दुईजनाले यता पार्कमा भेटेको। कता हो, यतै होला सायद। हामीलाई चाहिँ बाटो थाहा नभई थाहा कता कता हिँड्ने थाहै छैन होइन। यता भित्र भित्र घुम्दै घुम्दै आइरहेछ। यही त हो रमाइलो भन्ने होइन, बाटो हराउनु नै रमाइलो हो क्या यसरी हिँड्दा चाहिँ। यता चाहिँ गाडी छ क्या, गाडी छ होइन, पार्किङ हो। यो चाहिँ यहीँको सबैभन्दा ठुलो सहर है, हाम्रो सबैभन्दा ठुलो जङ्सन यही हो। हामी चाहिँ यता जाने हो। यो रातो मिना उभिन्जेल यो रातो मान्छे उभिन्जेल हामी पनि उभिने हो। यहाँबाट हरियो मान्छे आउँछ अनि हामी सही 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 जाने हो। हामी चाहिँ हाम्रो औकातले भ्याउने ठाउँमा आएको क्या। अनि त ओके थाहा खाजीको खा के सार्क ओइल Shark
뭐 이거? 아, 샤크.
Sauce 몰랐어. 다 비싸. 이거 많이 많이 비싸요. 오, 14,000 15,000 nearby 15,000. 오케이. 다? 이거 다?
두 개, 두 개만 사요?
왜 가지가 계속 왜?
장수 없어. 너도 많이 사요, 저.
뭐 다 많이 사요.
어?
뭐 이거 뭐 많이 사요.
고기, 기운.
그게 거기 나중에
어?
왜 빨리 오늘 다 प्राइसहरू सबै यस्तो तरिकाले छ है। यो फलफुलहरू कोरियामा सबैले 20 लाख भन्छ, यसरी एक पोकालाई यति धेरै हाल्नुपर्छ, 10,000 होइन, मान हाल्नुपर्छ एक पोकालाई, टमाटरलाई। ओ यता चाहिँ फेरि यिनीहरूले चाहिँ ओ यो त ए इगो खेरान कुरिन
바다로 맞지 않다? 에?
खेरान ए हाना खाजीको खाँदै हो।
뭐 이거?
खेरान खेरान बोइल्ड खेरान बोइल्ड खेरान 네.
에? 이거 뭐예요? 지금 먹을 수 있어?
지금 아니에요. 그 라면하고 이거 먹어야 돼요.
얼마?
몰랐어? 계란
이거 계란, 그거 계란 똑같아, right?
똑같아. 이거 already boiled.
오, already boiled?
네, 네. 몰랐어 얼마? 없어 여기?
ए 안 비싸? 여기도 있어요. 이거도.
작은 거.
네. 이거 괜찮아. 이거 안 번.
가지고
오, 6.
피스.
야, 여섯 개 있어요. 오, 많이.
가지고
이거. 괜찮아. 오, 이거도. 보일 계란. 반, 3000. My God. यतिलाई 3000 रहेछ नि यो। ओके, नट्सहरू यस्तो छ है, नट्सहरू, नट्स है। यो वालनट, यो वालनट झन् कता महँगो छ यार। ओ खाजी खायो म
응? 이거 뭐?
몰랐어? 피넛 पनिर।
드라이 푸드 뭐? 건전도.
खन्चुदु 몰랐어. खन्चुदु 뭐 여기 피넛 있어요. 예, 핀테드 피테드
푸네.
피테투 푸니르 몰랐어.
푸른.
푸른 라이신 बदाम 방에?
끝났어.
오케이 가지고 가. काजु.
까주 바다.
काजु अनि काजु बदाम 여기 있어요. यो काजु만
응. 이거 아크로.
यो 이거 알몬드만 여기 있어요.
아크로.
응?
이거보다 좋은 거 여기 있어요.
이거 뭐?
아크롯, 아크롯.
아크롯?
응, 아크롯. 이거 칼슘 많아요.
네, 이거
아, 아.
오컬. 아크롯 아니야, 오컬.
우리 방라 말 아크롯.
오컬, 오컬.
근데 이거 하나로 마트는 깨끗한 거 있어요. 이거.
이거보다?
아, 9000.
오케이. 저기 있어. 예, 헤어 드라이어 여기 많이 비싸.
헤어 드라이어.
오, 여기 헤어 드라이어 45,000, 22,000.
어때요 이거?
I think 좋아. 비싸요?
응?
비싸요, 좋아. 비싸면 어때요? 좋아, I think.
근데 하나 필요해요.
22,000. 저기 롯데마트 비싸. 똑같아. 저기만.
롯데마트 저 많이 비싸요.
많이 비싸.
얼마? 이거 얼마로 샀어? 그거.
그 5천, 다이소에서.
이거 하나도 롯데마트에서 하나 샀어.
아니, just 봐.
응?
어떻게 비싸.
어, 안 샀어?
네. 안 샀어요.
이거 하나 샀어?
아니.
1 lakh 얼마?
아, 지금까지 안 샀어요. 비싸, 그래서.
어, 저스트 보았어?
네. 두 번 봤어. Oh, I can't.
얼마?
이거 똑같아. 45,000, 50,000, 60,000, 1.5 लाख, 2 लाख, 3 लाख, 3 लाख까지 있어.
1.5 लाख, 2 लाख, 3 लाख।
3 लाख보다 up도 있어.
뭐예요 그거?
Okay, if you need, you can carry. Hair dryer 필요해요. 계속 하루에 머리 있었어.
아, 근데 지금 1 lakh만 있어. 한 달 월급 다 한 달에 3년도 괜찮아. 돈도 먹어야 돈도요.
오케이.
지금 필요 없어. 한 달 필요.
오케이.
다음 달에.
네. 그래서 제가 또 다이소에서 샀어요.
오케이.
다이소에서 안 좋아.
다른 거 있어요?
다른 없어 이쪽으로? 어? 뭐? 에, 슬리퍼.
슬리퍼 방에 슬리퍼
필요해요? 이거 똑같아. 좋아.
이거 있어, 이거 있어.
이거 toilet.
이거. 원래 방에 괜찮아.
괜찮아.
제너럴리.
네, 여기 음료수 이쪽으로.
필요 없어.
अब हामी चाहिँ, मैले चाहिँ यो किनेँ होइन। है, म चाहिँ देखाउने मात्र काम गर्दछु क्या। ओ रोज वाटर रहेछ त, सिम्पल प्योर टोनर। अलमा आमा, 8000।
봉투 필요하세요?
भित्ता कोलेजन।
12,900 하시면 포인트
ओ, कलेजन रहेछ त यहाँ। खै?
포인트요.
पोइन्ट 없어요.
아, 알겠습니다.
없어요. भित्ता कोलेजन।
감사합니다.
Red materials.
10,040원 포인트 주세요.
Green therapy. यो चाहिँ कम त महँगो पर्दैन यार। के हो कलेजन भनेको खास? Anti wrinkle whitening.
영수증 드릴까요?
मैले आज चाहिँ फामा गरेको कि कपाल होइन, 40,000 वोन पो लियो यार, यति महँगो क्या। म त पहिला त सामान वन भने जस्तो सुने त सामान वन भने रहेछ नि त। अनि सामान वन भनेपछि त ठिक छ त भनेर गरेको त सामान वन पो भने रहेछ। तर गरिहाल्यो, ठिक छ, ठिकै लाग्यो, त्यस्तो नराम्रो पनि लागेन होइन। यस्तै हो। अब हामी हानारो माथि जान्छौँ, हानारो माथिदेखि कोठा जाने हो। रोड है अहिलेको कोरियामा चाहिँ अहिले स्प्रिङ हो नि त, स्प्रिङ भइसकेपछि सबै रोडहरूमा यस्तो छ क्या। ए, यहाँदेखि हो र, अब यहीँदेखि अगाडि जान्छु, मलाई थाहै थिएन होइन। अब हामी पनि सर हाम्रो रुम जान्छौँ होइन, होस्टल भनौँ न, खिसोक्सा हो। यस्तै हो, आजको भिडियोलाई यति नै। यस्तो के कस्तो भयो होइन, हेरेर साथ दिनुहोला, कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब पनि। ओइ भाइ ओ होइन, यसो कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। यस्तै हो, यो बाटो चाहिँ सबैलाई थाहा छ, किनकि म यो बाटो सधैँ हिँड्ने बाटो हो यो मेरो। त्यही भएर मेरो अहिले फामा गरेको 40,000को कपाल यस्तो बनाइदियो यो दाम्नो सोल्टीले, के गर्नु। ओके, आजलाई यति नै। Bye bye everyone. Okay bye आजलाई। त्यहाँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु नि। ओके, यति नै हो। के गरेको बहिनी तिमी त्यहाँ नाचेर, हँ? कसलाई देखाएको? यो बहिनी त नाचिरहेको रहेछ नि। होइ होइ बहिनी नाच्यौ। है।